जन्मदर्ता बनाएको देखाएको छ। पछि लिएर उहाँले जुन प्रतिलिपि दिनुभएको छ नि, त्यो प्रतिलिपिबाट के आउट हुन्छ भने यो सिलसिलाबद्ध रूपले उहाँलाई फसाउनको लागि अथवा नाबालिका आफूलाई क्रिएट गर्नको लागि बनाएको त्यो जन्मदर्ता छ। त्यसलाई प्रुभ गर्ने डकुमेन्ट पनि हामीले पाइसकेका छौँ। अब आज त यो क्रममा चाहिँ जस्ट फुल चेकको लागि भन्दा पनि म्याद थप गर्ने र कति दिनको लागि म्याद दिने, थुनामै राखेर अनुसन्धान कसरी गर्ने, के गर्ने, प्रहरीले अलमोस्ट अनुसन्धान त भएकै छ, तर पनि 5 दिन माग्नु भएको छ, किनभने बयान सकिएको छैन नेपाल सरकारी कार्यालयमा र त्यसको लागि माग्नुभयो। र यो 5 दिनको क्रममा उहाँले त्यो बयान लगायत एवजीहरू र प्रमाणहरू जुन हामीले मागेका प्रमाणहरू पाउनुहुन्छ, त्यसपछि अदालतमा पेस गर्नुहुन्छ। र त्यो बेलामा हामीले प्लिडिङको क्रममा चाहिँ जुन उहाँले ढाँटेर आफ्नो उमेर घटाएर उहाँ जन्मदर्ता बनाउनु भएको छ, त्यो प्रमाण हामी पेस गर्छौँ। उहाँ निर्दोष हुनुहुन्छ। उहाँले कुनै त्यस्तो किसिमले उहाँलाई त्यसरी सम्बन्ध बढाउनु भन्दा पनि आफ्नो एउटा फलोवर्स अथवा सेलिब्रिटीको हिसाबले चाहिँ उहाँले सम्बन्ध बढाएको हो र उहाँले नै बोलाउनु भएको, उहाँले नै मलाई सबै कुरा गर्नुभयो भने अदालत समक्ष पनि आज कुरा भएको छ। र यहाँभन्दा फर्दर हामीले इन्फर्मेसन पनि केही पाएका छैनौँ। अलिकति अब अहिलेको जन्मदर्तामा चाहिँ उहाँले चाहिँ म्याच्योर छ।
चाउमिन, मोमो, बिस्कुट, पाउरोटी, चिया, ब्रेड, कप, स्टिकर, बदाम।
पहिलाको जन्मदर्ता जुन दर्ता गर्दाखेरि उहाँले चाहिँ आफूलाई नाबालिका बनाउनु भएको थियो, अब अहिले चाहिँ उहाँ नाबालिका हुनुहुन्न, साबालिका पछिल्लोमा।
पछिल्लोमा चाहिँ
सुरुदेखि नै मैले हामीले लिइरहेको थिएँ, अथोरिटी पाएको लयर हो म, तर मलाई डङ्गुको कारणले म जान सकिनँ। मैले त्यो बेलामा पनि हजुरको म चाहिँ स्पेसली यही मुद्दाहरू हेर्ने गर्छु, मेरो जस्टिस ल च्याम्बर।
पछिल्लो पटक चाहिँ किन सच्याइएको हो जस्तो लाग्छ त्यो?
अब यो सिलसिलाबद्ध जो मान्छेहरूले उहाँलाई फसाउन खोजेको छ एउटा टिमले, त्यसले नै उहाँलाई चाहिँ मोबिलाइजेसन गरेको जस्तो मलाई लाग्छ।
Thank you.
जुन एउटा ग्रुप छ सन्दीपलाई फसाउन लागेको, त्यही ग्रुपले नै उहाँलाई नाबालिका भनेर उहाँलाई चाहिँ अगाडि बढाएर त्यो काम कार्य गरेको रहेछ। तर त्यो
पछि उहाँको परिवारले स्वेच्छाले पछि मिलाउनु भएको हो भन्नु खोज्नुभएको यहाँले के हो?
मिलाउनु सिलाउन केही पनि त्यस्तो त्यो भएको छैन, हामीसँग उहाँसँग कुरा पनि भएको छैन, हामी गर्नेवाला पनि छैन। उहाँको चाहिँ दुईवटा जन्मदर्ता देखिएको छ जुनमा उहाँ नाबालिका हुनुहुन्छ।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट